नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। साथीहरू, आजको भिडियोमा हामी बनाउँदैछौँ रेड चिल्ली स्पाइसी चारकोलको मसला र यो चाहिँ एकदमै सजिलो छ, तपाईहरुले एकैचोटिमा सिक्न सक्नुहुन्छ। फर्स्ट अफ अल तपाईहरु हाम्रो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु होला र हामीसँग जोडिएर यसरी निरन्तर रूपमा नयाँ रेसिपी सिक्नुहोला। सुरुमा मैले लिएँ यहाँनिर ग्रिन चिल्ली, गार्लिक, जिन्जर है, हरियो खोर्सानी, अदुवा, लसुन। त्यसपछि मैले लिएँ हरियो धनियाँको पात र पुदिनाको पात, बाबरीको पात है, green coriander leaf, mint leaf। र अब यो चिजलाई मैले धोएँ र धोएर म चाहिँ यसलाई चाहिँ ड्राई गर्छु। यो टिस्युले, टिस्यु भन्दा नि यो ड्राई गर्ने एउटा हुन्छ। र मैले चाहिँ अब यसलाई के गर्छु भने मिक्सरमा हालेँ, यसलाई हामी पिस्छौँ है। यसरी यो मकैको तेल है साथीहरू, यो चाहिँ क्रोन ओइल हो र यो हालेर हामी यसलाई एकदम मसिनो मसिनो पिस्छौँ। भिडियोलाई निरन्तर रूपमा हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र त्यसै गरी हाम्रो भिडियोहरू कस्तो लाग्छ त्यो पनि कमेन्टमा जस्तोको तस्तै प्रतिक्रिया दिनुहोला र धेरै माया देखाउनुहोला साथीहरू भन्न चाहन्छु। ल, मैले अब हरियो धनियाँ र हरियो बाबरी या पुदिना चाहिँ मैले हालेर चाहिँ यसलाई फेरि अलिकति मकैको तेल हालेर मैले फेरि यसलाई पिस्न गइरहेको छु। र यो चाहिँ अब मजाले पिसिँदैछ है साथीहरू, हेर्नुहोस् है। ओहो, हेर्नुहोस् त यो कस्तो मजाले, हेर्नुहोस् ल, मैले पिसी पनि सकेँ। यस्तो पिस्ने, त्यसपछि हामीले टक्क एउटा सफा भाँडामा राख्ने। ल हेर्नुहोस् त, टक्क मैले एउटा सफा भाँडामा राखेँ। त्यसपछि मैले यसमा तन्दुरी मसला हाल्छु। तन्दुरी मसला चाहिँ हामीले कसरी हाल्ने भन्दा 5वटा चिकनको एक प्याकेट तन्दुरी मसला हाल्ने है त। रेसियो चाहिँ त्यसरी बुझ्नु होला र त्यसैले तपाईहरुले डिभाइड गर्दै जतिवटाको पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ अझ 30वटा कुखुराको मसला बनाउँदैछु, त्यो हिसाबले मैले चाहिँ 6 प्याकेट हाल्छु है। ल हेर्नुहोस् त कस्तो दामी हुँदैछ है, हेर्नुहोस् त साथी हो। त्यसपछि मैले यसमा हालेँ अदुवाको पाउडर, जिन्जर पाउडर। यहाँनिर अलिकति ध्यान दिएर हेर्नुहोला। र यो रहेको छ गार्लिक पाउडर, ब्ल्याक पेपर, हेर्नुहोस् त टक्क यहाँनिर मसलामा ध्यान दिनुहोला। त्यसपछि हामी हाल्छौँ यहाँनिर यो रेड चिल्ली स्पाइसी पाउडर है त, रातो खोर्सानीको एकदम पिरोवाला धुलो हालेँ है मैले। त्यसपछि यो अजिनामोटो है, टेस्टको लागि। मैले अघिल्लो भिडियोहरूमा यो रेड चिल्ली स्पाइसीको मसला चाहिँ मैले दुई थरीको अलरेडी हालिसकेको छु। यो चाहिँ अर्को थरीको है साथीहरू, सबै सिक्नु होला। चिल्ली फ्लेक्स है साथीहरू, यो चाहिँ तपाईहरुले तिनटै थरीको सिक्नु होला। जति पनि मलाई आउँछ मैले तपाईहरुलाई जस्ताको तस्तै मैले तपाईहरुलाई बनाएर देखाएको छु। साल्ट नुन हालेँ। भिडियो अलिकति यो नमजा आउन सक्छ, तर यसलाई मजाले रोकी रोकी मजाले हेरेर बुझ्नुभयो भने तपाईले एकैचोटिमा बुझ्न सक्नुहुन्छ है। किनभने मैले त्यस्तो प्रोफेसनल तरिकाले चाहिँ भिडियो खिच्न चाहिँ मैले समयले साथ दिएन, त्यो हिसाबले मैले अलिकति यो जस्तो हुन्छ त्यस्तै गडाङगुडुङ पारेर हालिदिएको छु। गार्लिक पाउडर हालेँ है साथीहरू मैले यहाँनिर। र त्यो हिसाबले गर्दाखेरि मैले एडिट पनि त्यति राम्रोसँग गर्नु पाएन। र यो हेर्नुहोस् त क्रोन ओइल, मकैको तेल हाल्छौँ अब हामी।
त्यो हिसाबले गर्दाखेरि तपाईहरुले भिडियोलाई चाहिँ मजाले ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। तर मैले हाल्नुपर्ने सामानहरू चाहिँ सबै नै हालेको छु, केही पनि छुटाएको छैन। अलिकति खिच्दाखेरि यताउता भनौँ न अलिकति क्वालिटी चाहिँ भएन होला, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। र मैले यहाँनिर अब रेड फुड कलर हाल्दैछु है साथीहरू, किनभने यो छैन भने त मसलामा फेरि मजै आउँदैन क्या, किनभने त्यो यसले हो नि त राम्रो देख्ने भनेको त। टेस्ट पनि चाहियो प्लस हामीलाई राम्रो पनि त चाहियो नि, कस्टमरलाई त राम्रो खुवाउनु पर्यो। त्यो हिसाबले गर्दा यो फुड कलर हामीले हालेको है। अब यसलाई हामीले यस्तो मजाले मिच्नुपर्छ साथीहरू, यो मसलाहरू एकसँग एक मजाले मिल्नुपर्छ। त्यो हिसाबले गर्दा यहाँनिर चाहिँ आधी घन्टा जति चाहिँ हामीले यसलाई मजाले यसरी मिच्नुपर्छ तेल हाल्दै, त्यो अघि हामीले राखेको मकैको तेल हाल्दै मिच्ने, हाल्दै मिच्ने, हाल्दै मिच्ने, त्यो प्रक्रिया चाहिँ हामीले गर्नुपर्छ। लगभग 4 चोटिदेखि 5 चोटिसम्म चाहिँ हामीले त्यस्तो गर्नुपर्छ है त। ल हेर्नुहोस्, मैले अब यहाँनिर मकैको तेल पनि हालेँ है साथी हो। हेर्नुहोस् त, यस्तो बवालसँगले मिच्दै जाँदाखेरि यस्तो हुँदै जान्छ है साथीहरू। हेर्नुहोस् त कस्तो रातो देख्यो। रेड चिल्ली स्पाइसी चिकेन चारकोलको मसला चाहिँ टक्क नामै रेड चिल्ली भएपछि त रातो हुनु परेको नि होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यस्तो कलर आउँछ है साथीहरू। ल हेर्नुहोस्, यस्तो दामी, यस्तो दामी, कति राम्रो, कति राम्रो। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो बवाल भयो है। ल हेर्नुहोस्, यस्तो हुँदैछ हाम्रो मसला। अब चाहिँ मिचिसक्यो है हामीले मजाले। अब हामी यसलाई यसरी टक्क मिलाएर राख्छौँ एकछिन। यसलाई हामीले लगभग 20 मिनट चाहिँ यत्तिकै छोडिदिनुपर्छ यसलाई। अब लास्टमा एउटा प्रक्रिया बाँकी छ, त्यसको लागि चाहिँ भिडियोलाई हेर्दै जानुहोला, मजाले बुझ्नुहुन्छ। र मैले 20 मिनट चाहिँ राखिसकेँ। अब म यसलाई एकचोटि फेरि मिक्स गर्छु। त्यसपछि हामीले यसमा के हाल्छौँ, के चाहिँ हाल्छौँ त हामीले भन्दाखेरि हेर्दै जानुहोला, ठ्याक्कै थाहा पाउनुहुन्छ। ल हेर्नुहोस् है, टक्कसँगले। ओहो, ल हेर्नुहोस् त, यहाँनिर मैले अब हालेँ दही, योगर्ट है, दही एकदम तारेको दही, नत्र यत्तिकै हाल्दा नि हुन्छ, तर अलिकति जमेको टाइटवाला दही हाल्नु होला है। ल हेर्नुहोस् त, दही हालेँ। तारेको दही भन्नाले के भनेको होला भन्नु र नबुझ्न सक्छ, तर तारेको दही भनेको एउटा जालीमा टक्क हामीले दही खनाइराख्ने, त्यसको पानी जति सबै निस्केर जान्छ र जुन छोक्रा मात्रै हुन्छ क्या, त्यसलाई चाहिँ तारेको दही भन्छ है। तर त्यसो नगर्दा पनि हुन्छ, त्यसो गर्दा अलि राम्रो, नगर्दा पनि केही फरक त पर्दैन खासै, त्यही 19-20 को फरक हो। ल हेर्नुहोस्, यसरी मिक्स गरिँदैछौँ मजाले टक्क। यो मसला चाहिँ एकदम तयार भयो है साथीहरू। अब लगभग यसरी बन्छ है साथीहरू रेड चिल्ली स्पाइसीको एक थरीको मसला। मैले अलरेडी 2 थरीको हालिसकेको छु यही च्यानलमा, हेर्नुहोला। र मैले मसला रेडी गरेँ। अब म यसलाई एउटा सफा भाँडामा टक्क राख्छु। त्यसपछि म तपाईँहरूलाई टक्क कुखुरा पनि गोलेर मजाले चिकनसँग मिक्स गरेर म तपाईँहरूलाई यो कुखुरालाई ग्रिल गरेर पनि देखाउँछु है त। त्यो हिसाबले गर्दाखेरि तपाईँहरूले भिडियो कुर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ मजाले है। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ मैले कुखुरालाई मसला हालेँ यसरी है, काटिराखेको चिकनलाई मैले यसरी अघि हामीले रेडी गरेको मसला यसरी लगाएँ। त्यसपछि म एउटा बक्समा है, भाँडामा टक्क यसरी एकपट्टि छाती एकपट्टि खुट्टा गरेर मिलाएर राख्छु। यसरी मिलाएर राख्दाखेरि चाहिँ टकटक निकाल्न सजिलो हुन्छ। त्यसपछि मैले नेटमा हालेँ है, पोल्नको लागि ग्रिलमा हालेँ र अब टक्क यसरी कुखुरा चाहिँ मैले ग्रिल गरेँ है साथीहरू। लगभग हेर्नुहोस् त, मैले भिडियो लामो हुन्छ भनेर यो काट्दै खिचेको छु। ल हेर्नुहोस् साथीहरू, लगभग रेडी भयो है हाम्रो कुखुरा चाहिँ। Thank you so much video हेर्नुभएकोमा। Bye bye.